गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवाय वेदैः सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यान्ति नाम योगिनो। एष्यान्तं न विदोऽसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसात् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिराम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमा। नारायण नमस्कृत्य नरं चैव नरोत्तमां देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री उमा महेश्वराभ्यां नमः। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय। अगस्त्य महामुनि बडो श्रद्धापूर्वक भवानी शङ्करको आश्रय लिइरहनु भएको छ, आनन्दमा मग्न हुनुहुन्छ। सम्पूर्ण श्रोत्रेन्द्रिय गणहरू श्री स्वस्थानी परमेश्वरीका अमृत सुनेर हजुरहरूले पनि घर घरमा सुख प्राप्त गराउने वाली, ऐश्वर्य प्रदान गर्ने वाली, सारा प्रकारका दुःख भञ्जन गर्ने वाली श्री स्वस्थानी परमेश्वरीको आराधना गर्नुहोला। सबैका लागि कल्याण गराउने यो भगवतीको मङ्गल्यमय माघ महात्म्य कुमार अगस्त्यद्वारा संवाद गरिएको श्री स्वस्थानी परमेश्वरीको अमृत छ, मणिमय छ। जय शम्भु हर महादेव। कुमारजीले आज्ञा भयो, सप्त ऋषिहरूबाट जसरी श्री स्वस्थानी परमेश्वरीको महात्म्य श्रवण गराउनुभयो र सब विधिपूर्वक व्रत धारण गरेर आफ्नो अभीष्ट प्राप्त गर्न सकिन्छ, त्यसैले सारा दुःखहरूलाई नाश गर्नका लागि उमा महेश्वरको आराधना गर्नुपर्दछ। श्री स्वस्थानी परमेश्वरी भनेकी सम्पूर्ण प्रकारका प्राणी मात्रकी अन्तरङ्गा शक्ति हुनुहुन्छ, शक्ति स्वरूपा हुनुहुन्छ। या देवी सर्वभूतेषु धात्री रूपिणी संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर त्यस्ती भगवतीलाई बारम्बार चण्डीमा वन्दन गरिएको छ। योगेश्वरहरूले वन्दन गर्नुहुन्छ, देवताहरूले वन्दन गर्नुहुन्छ, धर्मभीरुहरूले वन्दन गर्नुहुन्छ र तिनै भगवतीको आराधना गर्नाले यो दुःख सबै समाप्त हुन्छ। भवानी द्वारा पनि साक्षात् भगवान शिवलाई स्वामी रूपमा प्राप्त गर्नका लागि उहाँले यही व्रत धारण गर्नुभएको थियो। साक्षात् कैलाशपति गरुडध्वज भगवान नारायण प्रभुबाट आशीर्वाद स्वरूप श्री स्वस्थानी परमेश्वरीको महात्म्य गर्नका लागि, श्रवण गर्नका लागि, भगवान शिवको आराधना गर्नका लागि जगदम्बालाई उपदेश गर्नुभयो। सोही उपदेश अनुसार जगदम्बा पार्वती महारानीले हेगोमा व्रत गरेर भगवान कैलाशपति महादेवलाई स्वामी रूपमा प्राप्त गर्नुभयो। यसैले दुःखलाई भञ्जन गराउनेवाली, शक्ति प्रदान गर्नेवाली, सारा प्रकारका ऐश्वर्य दिनेवाली र दुःखलाई नाश गर्नेवाली, हजारौं सूर्यका जस्तो तेज भएकी तेजो पुञ्ज स्वरूपिणी जगत जननी श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नु, व्रत विधि बताइदिनु भयो। र दिव्यमय सप्त ऋषिहरूले बताए अनुसार गोमाले व्रत धारण गर्नुभयो र व्रत विधिपूर्वक धारण गरेर पौष शुक्ल पूर्णिमाका दिनमा प्रारम्भ गरेर माघ शुक्ल पूर्णिमाका दिनमा विधि अनुसार भगवतीको आराधना निराजन गर्नुभयो, कथा सुनाउनुभयो, दिव्यमय स्नान आदिहरू गरेर दिनका समयमा शिव ज्योतिर्लिङ्गमा शक्ति र शक्तिमान स्वरूप भगवान शिवको पूजा गर्नुभयो। शिव शिवेति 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 शिव, हर हरेति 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 हर, यस्तो प्रकारद्वारा भगवान शिवको आराधना गर्नुभयो। स्वस्थानी परमेश्वरीको महात्म्य सबैलाई सुन्ने गरिकन सुनाउनुभयो र वरिपरि जति पनि बालकहरू गौचरान गर्नका लागि, खेल्नका लागि आउँदथे, उनीहरूले सारा प्रकारका आफूलाई ल्याएको खाना भोजनहरू ल्याएर गोमालाई दिन थाले। त्यही भगवतीलाई निवेदन गरेर सबैले मिलेर त्यो भोजन लिन थाल्नुभयो र कुनै प्रकारको सामग्रीको अभाव भएन। सप्त ऋषिगणहरूले जुन 7वटा स्वर्णका सिक्काहरू प्रदान गर्नुभएको थियो, यसैबाट यो व्रतको सम्पूर्ण खर्चको व्यवस्था गोमाले गर्नुभयो र आनन्दसँगले समाप्तका समयमा धुमधामसँग निराजन गरेर श्री स्वस्थानी परमेश्वरीको आराधना एवं भगवानी गङ्गाधर प्रभुको निराजन गर्नुभयो। जय गङ्गाधर हर शिव जय गिरिजाधीशा त्वं मां पालय नित्यं कृपया जगदीशा ओम हर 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 महादेव। भगवान प्रसन्न भइबक्सेको छ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ। जसले श्रद्धापूर्वक अगस्त्य महामुनि भवानी शङ्करको आराधना गर्दछ, यसलाई दुःख कहाँ हुन्छ? दुःख हुन सक्दैन। रात्रिको समयमा जब उहाँले दिव्यमय पुण्य कर्म गरेर आठ आठ प्रसादहरू छुट्याउनु भयो। अर्घ्य भगवतीलाई दिएर रातमा जागराम बसिरहनु भएको छ। त्यो जागराम बसेको समयमा आफ्ना नवराज पुत्र आइपुगेर आमालाई अङ्कमाल गर्नुभयो, दण्डवत प्रणाम गर्नुभयो। आमाले आफ्नो छातीमा ट्याप्प लगाएर मेरो छोरो आयो, श्री स्वस्थानी परमेश्वरीका कृपाले आज कति समय भएको थियो मुख देख्न नपाएको बाबु, मेरो प्राण फर्के चाहिँ भयो आज भनेर आमाले अनेक प्रकारका हाउभाव गरेर आफ्नो पुत्रलाई लाड प्यार गर्नुभयो। आमालाई जति ठुलो सन्तान भए पनि आफ्नो सन्तान बालकै भएको अनुभूति हुन्छ। यही त मातृको हृदय हो। श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर समाप्त गर्दै थिएँ। रातमा सप्त ऋषिले बताए अनुसार जागरण बसेर तिमी आउला भन्ने भावनाले, कामनाले मेरो छोरो आए आओस् भन्ने भावनाले यी प्रसादीहरू सबै राखेर स्वस्थानी परमेश्वरीको गान गरिरहेकी थिएँ, महात्म्य सुनाइरहेकी थिएँ। तिमी आइपुग्यौ, भगवतीको ठुलो अनुकम्पा भयो, ल प्रसाद लगाऊ, दण्डवत प्रणाम गर। श्री स्वस्थानी परमेश्वरी भनेकी सम्पूर्ण प्रकारकी ऐश्वर्य दिनेवाली छन्। अब हाम्रा दुःखका दिनहरू बाबु समाप्त भए, तिमीलाई सर्वदा आनन्द मिलोस्, सुख मिलोस्, समृद्धि मिलोस् र सारा प्रकारका सम्पदाहरू प्राप्त हुन् भन्ने आमाले आशीर्वाद दिनुभयो। आमा छोरा त्यो प्रसाद ग्रहण गरेर धेरै समयसम्म बस्नुभयो। प्रातःकालको समय भएपछि मातालाई दण्डवत गरेर आमा म गङ्गामा स्नान गर्न जान्छु। गङ्गामा स्नान गर्न भनेर जानुभएको थियो। स्नान गरिसकेर सूर्यलाई अर्घ दिन लाग्नुभयो। हे अगस्त्य महामुनि, नवराजले जब अर्घ दिन लाग्नुभयो, यसै समयमा जलबाट हरिहर प्रकट हुनुभयो। हरिहर भगवान की जय। हरिहर प्रकट भइबक्स्यो र दर्शन दिनुभयो। हे नवराज, तिमी धन्यशाली छौ। आमाले बडो कष्ट गरेर तिमीलाई हुर्काउनु भयो, बढाउनु भयो। सप्त ऋषिका श्री आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर त्यो व्रत उहाँले राम्रोसँगले उद्योपन गर्नुभयो। हामी प्रसन्न भएका छौँ। त्यसो हुनाले अब केही समयमा यहाँबाट नजिकै लावण्य देशमा राजाको खोजी हुनेछ, राजाको चयन गर्नुपर्नेछ। त्यो चयन गर्नका लागि हात्तीलाई साक्षात भगवानको गजराजको स्वरूप भनेर पूजा गरेर उसैलाई वरण गर्न लगाउनेछन्, राजालाई छान्न लगाउनेछन्। धेरै देशका राजकुमारहरूको उपस्थित हुनेछ, त्यसमा तिमी पनि आउनु र हामी तपाईँलाई लावण्य देशको राजा बनाउँदछौँ। अनि तपाईँ लावण्य देशको राजा भएपछि फेरि आमाका दुःखहरू पनि समाप्त हुनेछन्। आमा राजाकी आमा हुनुहुनेछ, लावण्य देशकी राजा नवराजकी आमा बन्नुहुनेछ। अनि उहाँका दुःखका दिनहरू सबै सकिनेछन्। यो स्वस्थानी परमेश्वरीको कृपाले यो लावण्य देशको राजा तपाईँ चाँडै हुनुहोस् भनेर आज्ञा भयो। दिन समय हरिहरले आज बताइदिनु भयो। हरिहरका वाक्य सुनेर गहभरि आँसु पारेर विधिपूर्वक भगवानलाई दण्डवत प्रणाम गर्नुभयो। हे हरिहर, हजुरका श्री आशीर्वचनले हाम्रा दुःखका दिनहरू समाप्त हुने भए। श्री स्वस्थानी परमेश्वरी भनेकी वास्तवमा दुःखलाई नाश गर्ने, ऐश्वर्य प्रदान गर्ने र सारा प्रकारका शुभ कार्यहरू प्रदान गर्ने हुनुहुन्छ। त्यस्तै भगवतीको मेरी आमाले आज व्रत धारण गरेको हुनाले हजुरहरूको दर्शन पाएँ। हजुरहरूका श्री कृपाले गर्दा आज म लावण्य देशको राजा हुन पाएँ भनेर आशीर्वचन लिएर दण्डवत प्रणाम गरेर आमालाई त्यो शुभ समाचार गरेर सुनाउनु भयो। आमाले भन्नुहुन्छ, बाबु तथास्तु, सफल हो स्वस्थानी परमेश्वरीको व्रत। जहिले जहिले माघ शुक्ल पूर्णिमासम्म, एक महिना पौष शुक्ल पूर्णिमाबाट माघ शुक्ल पूर्णिमासम्मको दिव्यमय समय छ। यो दिव्यमय समयलाई कहिल्यै पनि नछोड्नु। सर्वदा स्वस्थानी परमेश्वरीको तिमीले व्रत गर्नु।
अनि सम्पूर्ण देशवासीहरूलाई जनजागरण गराएर सबै जनताहरूलाई घर घरमा स्वस्थानी परमेश्वरीको व्रत गर्नु, गौरी शङ्करको पूजा गराउनु, यो तिम्रो कार्य सफल होस्, तिमी राजा भइहालेस् भन्ने आशीर्वचन दिनुभयो। आमाका त्यो दिव्यमय आशीर्वचन प्राप्त गरेर बडो खुसी हुनुभयो। बडो मङ्गल्यमय प्रकारद्वारा बारम्बार गान गर्नुहुन्छ। आशीर्वाद जो माताले प्रदान गर्नुभयो, हरिहर परमात्माले आज्ञा भएका शब्दहरू माताजीलाई सुनाउनु भयो। माताजीले भन्नुहुन्छ, सम्पूर्ण प्रकारका भवभञ्जन गर्नेवाला भवानी शङ्कर हुनुहुन्छ। त्यसैले प्रभु रघुनन्दन प्रभु रामले त्यो भगवान शिवको आराधना गर्नुभएको छ। ब्रह्मादि देवहरूले शिवको आराधना गर्नुभएको छ। इन्द्रादि गणहरूले जति बेला यक्षहरूले राक्षस गणहरूले दुःख दिएका छन्, त्यो समयमा भगवान कैलाशपति हर हर महादेवको यजन गरेका छन्। जालन्धरलाई वध गर्नका लागि देवताहरूले भगवान शिवको आराधना गर्नुभएको छ। त्यसैले भगवान शिव सम्पूर्ण देवहरूका देव, करुणाका सिन्धु हुनुहुन्छ। जसले पुकारा गर्दछ ती जनहरूका सम्पूर्ण सुख प्रदान गर्नेवाला परमात्मा शिव हुनुहुन्छ। शिव शक्ति स्वरूपिणी जगत जननी श्री स्वस्थानी परमेश्वरी हुनुहुन्छ, साक्षात् शिवा हुनुहुन्छ। त्यस्ता भवानी शङ्करलाई योगेश्वर यतिराजहरूले हे नवराज सर्वदा पूजा गर्नुहुन्छ। मैले आज सप्तऋषिका श्री आज्ञाले यो व्रत धारण गरेँ। आज हरिहर साक्षात् भगवान को अनुकम्पाले अब मेरो बाबु लावण्य देशको राजा हुने भयो। सबै राजकुमारहरूभन्दा पनि तिमी अग्रगण्य हुन सकोस्। हुन सक्छ सबै क्षत्रियहरू राजकुमार हुनेछन्, तर यस समय भगवानको अनुकम्पाले क्षत्रिय होइन ब्राह्मण पनि राजकुमार अथवा राजा हुन सक्दछन् भनेर यस समयमा हरिहरको आशीर्वचनले यो कार्य परिपूर्ण हुन्छ। यसैले ब्राह्मणस्य मुखमासीद् बाहु राजन्यः कृत ऊरु तदस्य जद्वैषः पद्भ्यां गुङ शूद्रो अजायतः भनिएको छ। राम्रो प्रकारको यी वाणीहरूद्वारा जसले परमात्माको यजन गर्दछ ती जनहरू त सर्व कार्यहरूमा सफल नै राजै हुन्छन्। यसैले भगवानले आज्ञा भएको छ सबैका विचार भावहरूलाई म परिवर्तन गर्न सक्दछु, तर ब्राह्मण वचनम परिपूर्णमस्तु, ब्राह्मणले बोलेका वचनहरूलाई मैले काट्न सक्दिनँ। कारण किन भन्दा ब्राह्मण भनेको शब्द हो, शब्द ब्रह्म हो। त्यो शब्द ब्रह्मद्वारा नै परमात्मालाई प्राप्त गर्न सकिन्छ। हरि ओम मा विश्वतो चक्षुरोता विश्वतो मुखो विश्वतस्पाद सम्बाहुभ्यां धमति पृथिव्यां धातु ते मा कस्मै अभिखा विधेमा। यी स्वस्ति वाचन अनि महापुण्य कर्महरू यो शब्दबाट नै जागृत हुने गर्दछ। शब्द बारम्बार नाम उच्चारण हुँदै गएपछि शब्दबाट ब्रह्म परमात्मा साक्षात्कार बन्दछ। त्यसैले नमो नाम अवताराय पराय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः भनिएको छ। नामद्वारा परमात्मा नै अवतार लिनुहुन्छ, त्यो नामद्वारा नै ब्रह्म साक्षात्कार बन्दछ। अमाननीय मानदीन कीर्तनीय सदा हरि, कसले मानोस् नमानोस् त्यो कुरा छोडेर हे बाबु बारम्बार शिव शिवेति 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 शिव हर हरेति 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 हर, मलाई सप्त ऋषिहरूले स्वज्ञान दिनुभएको छ। बारम्बार भवानी शङ्करको भजन गर्नु। कस्तो हुनुहुन्छ भवानी शङ्कर? आध्याशक्ति स्वरूपिणी भगवती माता जगत की धनी, उत्पत्ति स्थिति नाशकारिणी अनि ब्रह्माण्ड सबकी मणि, माला पुस्तक चक्र शूल कर्मा शस्त्रैहरूको धरी, यस्ती श्री जगदम्बिकां भगवती रक्षा गरुन् हर घडी। भगवान शिवको पनि सुन्नुहोस्। भगवान शिव डिम डिम डमरू पुनरपि खपरो हात कमण्डलु जय शम्भो जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। यस्तो भगवान गौरी शङ्कर प्रभुको साक्षात स्वरूपा आराधिका श्री स्वस्थानी परमेश्वरी हुनुहुन्छ। भगवान गोलोकाधिपति श्री माधव नारायण प्रभुको चारैतिर सेवा भइरहेको छ। माधव नारायण माधव नारायण माधव नारायण माधव नारायण भनेर यो नाम उच्चारण गर्नुपर्दछ। श्रीमन्नारायण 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 नारायण नारायण भजमन नारायण भजमन नारायण भजमन नारायण नारायण नारायण। गोमाले भन्नुहुन्छ, बाबु यसरी भगवतीको आराधना, भवानी शङ्करको पूजा अर्चन बन्धन सर्वदा गर्नुपर्दछ। मैले गरेँ। योगी महामुनि सप्तऋषि गणहरूले दिएका आशीर्वचनहरूले आज तिमी पनि आइपुग्यौ। आज तिमीलाई पनि सो प्रसाद लगाएर खाएर गङ्गामा स्नान गर्न जाँदा साक्षात हरिहर प्रकट भएर आशीर्वचन दिनुभयो। प्रभुको आशीर्वचन मिथ्या हुँदैन। मिथ्या तर्क सुकर्क सेरित महा बाधन्धकारान्तर भ्राम्यन मन्दमतेर मन्द महिमां तज्ज्ञान वर्त्मा स्फुटम श्रीमन्माधव वामनो त्रिनयनं श्रीशङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्याम। बाबु तर्क कली आयो, अनेक प्रकारका 21औं शताब्दीहरू आए भन्ने भावनाले यो दिव्यमय अमृत शताब्दीहरूभन्दा पनि हजारौं शताब्दी अगाडि छ। त्यसैले आध्यात्मिक, आदिभौतिक, आदिदैविक यी तिनै प्रकारका समयहरूमा आध्यात्मिक वस्तु धेरै अगाडि छ। किनभने हामी नजन्मदै पृथ्वी जन्मेकी छन्, हामी नहुँदै तारागण सूर्यगण सारा प्रकारका स्वभावहरू शोभित भएका छन्। यहाँहरूले श्रवण गरिरहनु भएको छ। मङ्गल ग्रह आदिमा पृथ्वीमा भएका क्षीर सागरभन्दा 1 खर्ब ठुला पोखरीहरू समुद्रहरूको भेट हुँदैछ भन्ने यस्तो प्रकारको वैज्ञानिकहरू अन्वेषण गर्दैछन्। सृष्टि पहिले नै भइसकेको छ, अन्वेषण अहिले भइरहेको छ। यसैले सत्ययुगको सृष्टि, चारै युगहरूको सृष्टि जुन भइरहेको छ, यो युगभन्दा पहिले नै यो सारा प्रकारका स्वरूपहरूको सृष्टि गर्ने परमात्माले सृष्टि गरिसकेका हुन्छ। यसैले सारा प्रकारका युगहरूमा पनि त्यो युगभन्दा पनि माथि भगवान परमात्मा हुनुहुन्छ। त्यस्ता भगवान शिवको आशीर्वचन, हरिहरको आशीर्वचन श्री स्वस्थानी परमेश्वरीका कृपाले आज मेरो बाबुले प्राप्त गरो। अब तिमी समयमा अलङ्कृत भएर वस्त्रादिहरू भगवानको आशीर्वचन लिएर र मैले पनि आशीर्वाद दिन्छु, मेरो बाबुले गएर लावण्य देशको राजा बनेस्, सबै प्रकारका सुख समृद्धिहरू प्राप्त गरे र लावण्य देशका सम्पूर्ण जनमानसहरूलाई स्वस्थानी परमेश्वरीको महात्म्य र पूजा विधि बताएर सबैलाई कल्याण गर्ने, आनन्द दिने यस्तो प्रकारको भवानी शङ्करको पूजा गराउलास्, यस्तो प्रकारको मेरो बाबुले गराउँदछ भन्ने आशीर्वचन र चिरञ्जीवी भएस् बाबु भनेर शिरमा आमाले हात राखिदिनु भयो। आमालाई दण्डवत प्रणाम गरेर लावण्य देशतिर नवराज प्रस्थान गर्नुभयो। आमाले स्वस्थानी परमेश्वरीलाई दण्डवत प्रणाम गर्नुहुन्छ। आमा हजुर कति विशाल हुनुहुन्छ, सारा प्रकारका दुःखहरूलाई नाश गर्नेवाली हजुरको वास्तवमा प्राणी मात्रले शरण परेर दुःखभञ्जन हुन सक्दछन्। त्यस्ता परमेश्वर हरिहरको दर्शन हुन सक्दछ। सम्पूर्ण जन्म जन्मान्तरका पापका राशिहरू सबै पखालिँदछन्। म सर्वदा हजुरको चरणारविन्दको वन्दन गर्दछु। जन्म जन्ममा गरिएका दोषहरू सब पखालेर आनन्द स्वरूप हजुरको दर्शन प्राप्त गर्न सकौँ, हजुरको निर्माल्य स्फटिक झैँ दर्शन प्राप्त गरौँ भनेर भवानी शङ्करको वन्दन गर्नुभयो, स्तुति गर्नुभयो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय प्रसङ्ग नवराज लावण्य देशतिर प्रस्थान गर्नुभयो भन्ने प्रसङ्गसहित आजको महात्म्य समाप्त हुन्छ। हरि ओम तत्सत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। उमा महेश्वराभ्यां नमः। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकरकिरणनिबोधित नमदलनिलेक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयः। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिर्स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पयेत। श्री स्वस्थानी परमेश्वरे नमो नमः। श्री उमा महेश्वराभ्यां नमः।